भन्दा आफ्नो त्यो भित्रको मानसिक बौद्धिक संरचनालाई बढाउनु पर्छ। कारण लेख्ने त्यही संरचना हो। त्यही संरचनाले जे लेख्नु लगाउँछ, संसारलाई जस्तो बुझ्न लगाउँछ, हामी त्यस्तै बुझ्छौँ अनि त्यस्तै लेख्छौँ। र पढेर लेखेर जीवनको अनुभवले त्यो अनुभवमाथि चिन्तना गरेर, याद गरेर, सोचेर, नयाँ बोध पाएर हामीले मनभित्र आफ्नो मानसिक बौद्धिक संरचनालाई त्यसको वर्धन बढाउने काम गर्नुपर्छ। निरन्तर लेखकले त्यो संरचना, आफ्नो मानसिक बौद्धिक संरचना बढाइरहनुपर्छ, त्यसलाई ट्याक्सी दिनु हुँदैन। र त्यही संरचनाले चाँपको पनि आफ्नै संरचना छ र चाँप भएर फुल्छ, गुराँसको आफ्नै संरचना छ र गुराँस भएर फुल्छ, आलुको आफ्नै संरचना छ, भिन्न भिन्दै आफ्नो आफ्नो संरचना, त्यस कारणले उनीहरू भिन्न भिन्दै भएर फुल्छन्, आफ्नो फुल्छन्। र हामी पनि आफ्नो संरचनालाई कसरी बनाऊँ त्यसको निम्ति अनुभवमाथि बुझ्ने, चिन्तना गर्ने, पढ्ने, सबैबाट कुराहरू लिने, हामी सधैँ काम गर्नुपर्ने हुन्छ। ज्ञान सबतिरबाट शिला गरेर पनि लिनुपर्ने हुन्छ। हाम्रो नेपालीमा शिला गरेर लिनु भनेर भन्छ नि, त्यो शिला गर्नु भनेको के हो? संस्कृतमा शिलम भन्छ। शिलम भनेको कुनै उद्भिदको एकदम कलिलो मुनाहरूलाई शिलम भन्छ। तर योगीहरू जसले शाकाहारी थिए उनीहरूले खानको लागि कलिलो कलिलो मुनाहरू टिप्नुहुन्थ्यो खानको निम्ति, त्यसैलाई शिला गर्नु भनेको हो। यसरी नै हामीले ज्ञानहरू पनि सबैतिरबाट शिला गरेर टाउकोमा, कपालमा, मस्तिष्कमा हाल्नुपर्छ, मनमा हाल्नुपर्छ। र हाम्रो मानसिक बौद्धिक संरचना अर्कै भएर बन्दै जान्छ र हामी जस्तो किसिमको हाम्रो संरचना छ त्यस्तै किसिमको हामी लेख्छौँ। अब त धेरै गर्नुभयो भनेर मार्नुहुन्छ। यो पनि याद गरिदिनुहोस् यहाँहरूले, म 48 वर्ष होइन 84 वर्ष।
संक्षेपमा मात्रै लेखक बन्नलाई, एउटा राम्रो लेखक बन्नलाई यी वादहरू जान्नुपर्छ कि पर्दैन? जुन साहित्यिक वादहरू, धाराहरू छन्, यो जानिरहनु बुझिरहनु पर्छ कि पर्दैन?
हजुर, जान्नुले हामीलाई केही पनि बिगार्दैन। जान्नदेखि हामी डराउनु हुँदैन
अब भोलि।
भन्दा आफ्नो त्यो भित्रको मानसिक बौद्धिक संरचनालाई बढाउनु पर्छ। कारण लेख्ने त्यही संरचना हो। त्यही संरचनाले जे लेख्नु लगाउँछ, संसारलाई जस्तो बुझ्न लगाउँछ, हामी त्यस्तै बुझ्छौँ अनि त्यस्तै लेख्छौँ। र पढेर लेखेर जीवनको अनुभवले त्यो अनुभवमाथि चिन्तना गरेर, याद गरेर, सोचेर, नयाँ बोध पाएर हामीले मनभित्र आफ्नो मानसिक बौद्धिक संरचनालाई त्यसको वर्धन बढाउने काम गर्नुपर्छ। निरन्तर लेखकले त्यो संरचना, आफ्नो मानसिक बौद्धिक संरचना बढाइरहनुपर्छ, त्यसलाई ट्याक्सी दिनु हुँदैन। र त्यही संरचनाले चाँपको पनि आफ्नै संरचना छ र चाँप भएर फुल्छ, गुराँसको आफ्नै संरचना छ र गुराँस भएर फुल्छ, आलुको आफ्नै संरचना छ, भिन्न भिन्दै आफ्नो आफ्नो संरचना, त्यस कारणले उनीहरू भिन्न भिन्दै भएर फुल्छन्, आफ्नो फुल्छन्। र हामी पनि आफ्नो संरचनालाई कसरी बनाऊँ त्यसको निम्ति अनुभवमाथि बुझ्ने, चिन्तना गर्ने, पढ्ने, सबैबाट कुराहरू लिने, हामी सधैँ काम गर्नुपर्ने हुन्छ। ज्ञान सबतिरबाट शिला गरेर पनि लिनुपर्ने हुन्छ। हाम्रो नेपालीमा शिला गरेर लिनु भनेर भन्छ नि, त्यो शिला गर्नु भनेको के हो? संस्कृतमा शिलम भन्छ। शिलम भनेको कुनै उद्भिदको एकदम कलिलो मुनाहरूलाई शिलम भन्छ। तर योगीहरू जसले शाकाहारी थिए उनीहरूले खानको लागि कलिलो कलिलो मुढाहरू टिप्नुहुन्थ्यो खानको निम्ति, त्यसैलाई शिला गर्नु भनेको हो। यसरी नै हामीले ज्ञानहरू पनि सबैतिरबाट शिला गरेर टाउकोमा, कपालमा, मस्तिष्कमा हाल्न पर्छ, मनमा हाल्न पर्छ। र हाम्रो मानसिक बौद्धिक संरचना अर्कै भएर बन्दै जान्छ र हामी जस्तो किसिमको हाम्रो संरचना छ त्यस्तै किसिमको हामी लेख्छौँ।